दुर्गा प्रसाईलाई यस्तो आदेश आएको छ भर्खरै। हामी तपाईहरुलाई आज भिडियोमा दुर्गा प्रसाईको अपडेट दिँदैछौँ र के भएको छ र कस्तो आदेश आएको हो तपाईहरुलाई हामी यस भिडियोमा जानकारी गराउनेछौँ। दुर्गा प्रसाई पछिल्लो समय धरौटी दिएकै दिन अदालत परिसरभित्रैबाट पक्राउ परेका थिए। आज एउटा आदेश आएको छ, के छ हामी तपाईहरुलाई जस्ताको त्यस्तै साभार गर्दैछौँ। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। दुर्गा प्रसाईलाई अदालतमा उपस्थिति गराउन सर्वोच्चले आदेश दिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उपस्थिति गराउन आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको मुद्दामा बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले दुर्गा प्रसाईलाई उपस्थिति गराउन आदेश दिएको हो। प्रसाईका छोरा निराजन प्रसाईले आफ्ना बुवालाई प्रहरीले गैरकानुनी रूपमा हिरासतमा राखेको जिल्ला अदालत काठमाडौँको आदेशपछि पनि हिरासतमै राखेको भन्दै मंगलबार सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमा सुनवाई गर्दै न्यायाधीश पोखरेलले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेका थिए। यस मुद्दामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रहरी प्रधान कार्यालय नक्साल, गृह मन्त्रालय र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाइएको छ। अहिले दुर्गा प्रसाईमाथि अपराधिक लाभ लिन नहुने कसुर र सङ्गठित अपराध कसुरमा अनुसन्धान भइरहेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। दुर्गा प्रसाईले एक व्यक्तिलाई भारतमा परिचालन गरी व्यापारी तथा उच्च स्तरीय व्यक्तिलाई धम्की दिन लगाएको आरोप लागेको छ। यसअघि जिल्ला अदालत काठमाडौँले दुर्गा प्रसाईलाई मङ्सिर 27 गते साइबर अपराधमा 40,000 धरौटी माग गरी छाडेको थियो, तर छोडेको एक घण्टामा अदालत परिसरभित्रैबाट उनलाई पक्राउ समेत गरिएको थियो। सीआईबीमा उनी विरुद्ध अर्को पुर्जी तथा अनुसन्धान भइरहेको हुँदा उनलाई पुनः पक्राउ गरी अनुसन्धान गरेको थियो। दुर्गा प्रसाई मङ्सिर 4 गते सुरुमा पक्राउ परेका थिए, त्यसपछि फेरि 27 गते पुनः पक्राउ परेका हुन् छुटेकै दिन। दुर्गा प्रसाईलाई अदालतमा उपस्थिति गराउन सर्वोच्चको आदेश भन्ने शीर्षकको हामीले अपडेट लिएर आएका थियौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हामीले सेतोपाटी.कमबाट यस अपडेटलाई साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको लागि हामी भिडियो यहीँ अन्त्य गर्छौँ। राजधानी नेपाल
हेर्दै गर्नुहोला। धन्यवाद।